खेल डायरी।
आयोजक पुष्प सदन र रेडियन्ट पब्लिकले चौथो पुष्प सदन कप उपत्यका व्यापी अन्तर्विद्यालय बास्केटबल प्रतियोगिताको सिनियर बोइजमा मंगलबार जित हात पारेका छन्। किर्तिपुर स्थित घरेलु कोर्टमा पुष्प सदनले न्यू जेनिथलाई 36-27 तथा रेडियन्ट पब्लिकले निसर्गलाई 48-24 ले पराजित गरेको हो। पुष्प सदनका सम्राट लामाले 13 तथा रेडियन्ट पब्लिकका विधानले 11 अङ्क जोड्दै म्यान अफ the match घोषित भएका हुन्। सिनियर बोइजमै रारा हिलले मगसलाई 35-24, रेडियन्ट रिडर्सले क्रिएटिभलाई 28-21, युनाइटेड युनिभर्सलले ग्रिन भिलेजलाई 29-12, भ्याली भ्यूले स्वर्णिमलाई 40-35 र रारा हिलले लिटल एन्जल्सलाई 46-31 ले पराजित गरेको हो। जुनियर बोइजतर्फ भ्याली भ्यूले मंगललाई 24-2 तथा रारा हिलले ग्रिनफिल्डलाई 20-15 ले पराजित गरेको हो। भ्याली भ्यूका जेनिथ भूषालले 10 तथा रारा हिलका निशान केसीले 28 स्कोर गर्दै म्यान अफ the match घोषित भएका हुन्।
नमस्ते राजनजी।
नमस्ते।
तपाईँ यो स्कुलमा कति भयो यो कोच गर्नुभएको?
म
यो स्कुलमा काम गर्न सुरु गरेको लगभग 16-17 वर्ष भएछ। 2065को दसैँपछि चाहिँ मैले यहाँ जोइन गरेको हो।
अनि यो लास्ट चाहिँ कहिले भएको थियो बास्केटबल?
लास्ट इयर 2 वर्ष पहिला 2080मा भएको हो।
अहिले कतिवटा स्कुलले भाग लिएछ?
अहिले हाम्रो यहाँ सिनियर बोइजमा 19वटा स्कुल हुनुहुन्छ, अनि जुनियर बोइजमा 7वटा, अनि गर्ल्सको 3x3मा चाहिँ हाम्रो 25वटा स्कुल हुनुहुन्छ।
अहिले यसमा यो फोर्थ पुष्पमा गर्ल्स पनि छ यसमा?
हजुर, गर्ल्सको चाहिँ 3x3 मात्रै हुन्छ।
ए, कहिले हुन्छ त्यो?
यो कमिङ स्याटरडे र सन्डे हुन्छ।
ए, अनि यो तपाईँको पर्फर्मेन्स कस्तो छ नि त यो स्कुलको अहिले बास्केटबल?
स्कुलको त हाम्रो अलराउन्डर काठमाडौँ भ्याली त एउटा बास्केटबल भनेपछि त अलि सबैले जानिसकेको र हाम्रो स्कुलको अलि रिपुटेड चाहिँ राम्रै छ अहिले काठमाडौँमा, किर्तिपुरमा सबै ठाउँ।
त्यसो तपाईँको यो स्कुलले चाहिँ मेडल चाहिँ कप लिने चाहिँ सम्भावना धेरै छ।
अब सिनियर बोइजमा चाहिँ अलिक सम्भावना छ, अरू जुनियर गर्ल्स र जुनियर बोइज चाहिँ अलिक भर्खर भर्खर सिक्दैछ, सानो सानोहरू पनि छ।
ए, हस्, धन्यवाद।
हस् त।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।